आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सर्वोच्च अदालतको निर्णय पछिको पहिलो दलको बैठक सम्पन्न भयो। बैठकले कमरेड प्रचण्ड दलको नेता र कमरेड देव गुरुङ दलको प्रमुख सचेतकको रूपमा पहिले जुन व्यवस्था थियो त्यसैलाई कायम गरियो। राष्ट्रिय सभामा दलको नेताको प्रतिनिधिको रूपमा दीनानाथ शर्माजीलाई नै कायम गरिएको छ, दलको प्रतिनिधि, नेताको प्रतिनिधिको रूपमा। अनि खास गरी अहिलेको राजनैतिक स्थितिको बारेमा, समसामयिक स्थितिको बारेमा दल नेताको तर्फबाट त्यहाँ चाहिँ प्रस्तुत गर्ने, रिपोर्टिङ गर्ने काम भयो। र अहिले दलको तर्फबाट भन्दा प्रतिनिधि सभा विघटनको निर्णय गर्ने केपी शर्मा ओलीजीको कदम असंवैधानिक भएको अदालतले निर्णय गरिसकेको सन्दर्भमा उहाँले नैतिक रूपले अब पदमा रहिराख्न मिल्दैन, राजीनामा दिनुपर्छ भन्ने दलको अडानलाई स्पष्ट गरेको छ। र अन्य खास गरी समसामयिक निर्णयहरू दलको तर्फबाट भएका छन्। यति नै। अविश्वास प्रस्ताव के अरे समर्थन, सरकारलाई दिएको समर्थन फिर्ता लिनेमा छैनौँ। हामीले आज दलको पहिलो बैठकले प्रधानमन्त्रीलाई नैतिक रूपले राजीनामा दिनुहोस्, किनभने तपाईँले प्रतिनिधि सभा विघटन गरेको सन्दर्भमा असंवैधानिक पुष्टि भइसकेपछि, निर्णय भइसकेपछि त्यसमा रहिराख्न मिल्दैन भन्ने कुरो नै आजको बैठकले अनुरोध गरेका छौँ या ध्यानाकर्षण गरेका छौँ मुख्य रूपमा। र हतारमा अहिले हामी समर्थन फिर्ताको निर्णयमा छैनौँ। त्यसै गरी हाम्रो दलको तर्फबाट 6 जना, 2 जना राष्ट्रिय सभाका, 4 जना प्रतिनिधि सभाका सदस्यहरूले अरू नै दलमा लागेको भनेर मिडियाहरूमा आएको छ। उहाँहरूलाई आफ्नो वास्तविकता के हो, स्थिति स्पष्ट गर्नुहोस् भनेर हामीले पत्राचार गर्ने निर्णय गरेका छौँ। यद्यपि पार्टीले यसअघि नै 24 घन्टे उहाँहरूलाई स्पष्टीकरण लिइसकेको छ मन्त्रीहरूसँग, दलको तर्फबाट पनि त्यो निर्णय भएको छ।
यदि फर्किनु भएन भने उहाँहरू के हुन्छ?
फर्किनु भएन भने त स्वत चाहिँ दल, राजनीतिक दल सम्बन्धी ऐनले दल त्याग गर्यो भने, अर्को दलको सदस्यता लियो भने स्वत दलको सदस्यबाट अन्त्य हुने या दल सदस्य अन्त्य हुने व्यवस्था छ।